सम्माननीय सभामुख महोदय, विनियोजन विधेयक 2083 को विभिन्न शीर्षकहरूमाथि प्रारम्भ छलफल अन्तर्गत बजेटमाथि छलफल गर्न गइराखेका छौँ। देश र दुनियाँ बुझ्ने मात्रै होइन, मुख्य कुरा बदल्ने हो। राजनीतिमा हामी सबैजनाले देखिराखेका छौँ, 104 वर्षसम्मको जहानिया राणा शासन, 30 वर्षको पञ्चायत, 238 वर्षको राजतन्त्रात्मक व्यवस्था, वंशको शासन हामीले हेऱ्यौँ। त्यति बेला जनताको जीवन अवस्था, हिमाल पहाड तराई र त्यहाँका गरिब विपन्न नागरिकहरूको अवस्था, तपाईँ हामी महिला दलित सीमान्तकृत वर्गको अवस्था के थियो त्यो तपाईँ हामी सबैलाई थाहा छ। हिजो केही भएन भन्नेहरू हामी आज यस्तो सुविधा सम्पन्न ठाउँमा आइपुग्यौँ, अझ पनि निराशै छौँ। हामीलाई जति धेरै भयो हामीलाई अपुग नै हुन्छ, यो स्वाभाविक कुरा हो। हामीले देख्यौँ थुप्रै आन्दोलन र क्रान्तिका बीचबाट हामीले भर्खरै भाद्र 23 र 24 गते जेनजी आन्दोलन बेहोर्यौँ। पुरानाहरूले केही गरेनन् भन्दै विपक्षी बेन्चमा बस्नेहरू आज सत्ता पक्षमा हुनुहुन्छ। दुई तिहाईको भारी बहुमतका साथ यहाँहरू हुँदै गर्दा सुशासन भएन, नैतिकता भएन, विधिको शासन भएन भन्ने कुरा गर्दै गर्दा आज सत्ता पक्षमा रहेका माननीय मन्त्रीज्यूहरू, सांसदज्यूहरू हामी देखिराखेका छौँ। अवस्था के छ? यो विडम्बना छ। राजनीति यस्तै खालको चेयरको खेल भइराखेको छ र यो बजेटले जनताको जीवन अवस्था बदल्ने हो। हामीलाई भाषण होइन, रासन चाहिएको छ। जनताका दुःख, पीडा, कष्ट, अभाव हामी सबैलाई थाहा छ, तर उहाँहरूका निम्ति इमान्दार प्रयत्न गर्ने कुराको हामी सबैमा प्रश्न आफैले आफैलाई गरौँ। सबै सांसद हौँ, सबै माननीय हौँ, हामीले आफैले आफैलाई चेक गरौँ। यसो हुँदा सबै सांसदहरूले एक र अर्कालाई जवाब दिएर होइन, जिम्मेवार भएर प्रस्तुत बनाऊ। जनताको अपेक्षा यही छ। यस क्रममा हिमाल पहाड र तराई जस्तो अवस्था छ र त्यहाँका नागरिकहरूले जे कष्ट बेहोरी राख्नु भएको छ, संविधानमा ती सबै नागरिकका निम्ति अधिकारहरू समाविष्ट भएका छन्। नेपालको संविधान केवल शासन प्रणालीको दस्तावेज मात्र होइन, यो त राजनीतिक परिवर्तनको मार्गचित्र पनि हो। महान जनयुद्ध, जनआन्दोलन, मधेस आन्दोलन तथा लोकतान्त्रिक सङ्घर्षको परिणामस्वरूप जारी संविधानले समाजवाद उन्मुख राज्य निर्माणको लक्ष्य निर्धारण गरेको छ। त्यसका निम्ति हजारौंको बलिदान गर्नु परेको यथार्थलाई स्वीकार हामी सबैले गर्नुपर्छ। व्यवस्था बदलियो, संविधान सभाको निर्वाचन भयो, संविधान जारी भयो, तीन तहका सरकार भएर त्यसले काम गरिराखेको छ। केही नभएको होइन, आज धेरै परिवर्तन भएको छ। जनचाहना अनुरूप हुन सकिराखेका छैन र विधिको शासन कायम बन्न सकिराखेका छैन। यो बाहरी दुई तिहाईको सुविधाजनक बहुमतले जनताको त्यो अपेक्षा पुरा गरोस्, शुभकामना दिन चाहन्छौँ। आर्थिक वर्ष 83-84 को बजेट प्रस्तुत भएको छ। व्यक्तिगत आयकरको सीमा दोब्बर, रु 10 लाख आयकरको अधिकतम दर 10% देखि 31वटा सरकारी निकाय खारेजी, 3वटा निकाय मर्जर, 6वटा निकाय हस्तान्तरण, 18वटा निकायको पुनर्संरचना गर्दा यसबाट सरकारले ठूलो खर्च रकम बचत गर्ने अनुमान सकारात्मक छ। कुल बजेटको सम्माननीय सभामुखज्यू, कुल बजेटको 59% चालु खर्चमा पुँजीगत खर्च केवल 20.3% छ। अर्को 19.9% ऋणको व्यवस्थापन खर्च हुने भएको छ। यसको अर्थ के हो? प्रत्येक 100 रुपियाँ मध्ये 80 रुपियाँ विकास बाहेकका काममा खर्च हुँदैछ। 20 रुपियाँ मात्रको विकासले त्यो खर्च गर्ने सञ्चालक सकारात्मक सुधार भएको छैन। पुँजीगत खर्च नहुँदा परिवर्तन देखिँदैन। बजेटमा देशलाई उत्पादनमुखी बनाउने कुरा गरिएको छ। अझ हाम्रा अर्थमन्त्रीज्यू बेला बखत गेम चेन्जर प्लानको बारेमा कुरा उठाउनुहुन्छ, तर उत्पादन बढाउने गेम चेन्जर प्लानका लागि बजेट कहाँ छ? म स्मरण गराउन चाहन्छु, यो सरकार पुराना अभ्यास बदल्न, नयाँ राजनीतिक संस्कृति स्थापित गर्न र जनताले परम्परागत दलप्रति व्यक्त गरेको असन्तुष्टिको जगमा बनेको सरकार हो। यदि आज पनि परिणाम पुरानै आयो भने खरबौंको सम्पत्ति खरानी बनेको के अर्थ रह्यो र? सम्माननीय सभामुख महोदय, कृषि क्षेत्रको कुरा गरौँ। किसानले 40% अनुदान दिने घोषणा गरिएको छ, यो राम्रो कुरा हो, तर किसानलाई अनुदान भन्दा पनि पहिला मल बिउ बिजन चाहिएको छ, सिँचाइ चाहिएको छ, बजार र उचित मूल्यको सुनिश्चितता चाहिएको छ। आज पनि किसानले उत्पादन गरेको तरकारी सडकमा फाल्नु परेको छ, दुध खेर जान्छ, फलफुल बगानमै कुहिन्छ। समस्या उत्पादनको मात्र होइन, बजारको पनि हो। यो बजेटले यो समस्याको ठोस समाधान दिन खोजेको देखिँदैन। 2 करोड माथि लगानी गर्नेलाई मात्र अनुदान दिने सरकारको नीतिले साना विपन्न हिमाल पहाड गाउँका लगानी नभएका परिश्रम गर्ने किसानलाई बजेटले सम्बोधन गरेन, मात्र ठुला उद्यमीलाई पोस्ने नीति बजेटमा आयो। सम्माननीय सभामुख महोदय, शिक्षामा रु 2 खरब 22 खरब छुट्याएको छ, तर हरेक वर्ष हजारौँ होइन लाखौँ विद्यार्थी विदेश गइरहेका छन्। यदि हामीले शिक्षा प्रणालीको भविष्य दिन्थ्यौँ भने अभिभावकको घर घर जग्गा बेचेर छोराछोरीलाई विदेश पठाउनु पर्ने अवस्था किन आउँथ्यो? हामी डिजिटल शिक्षा भनिरहेका छौँ, तर अझै पनि धेरै विद्यालयहरूमा विज्ञान प्रयोगशाला छैन, विषय शिक्षक छैनन्। अझ दूरदराजमा त दशौं पटक भ्याकेन्सी खोल्दा पनि शिक्षक नपाइने समस्या छ। 18 थरीका शिक्षक रहेका छन्, उनीहरूमा असमान विभेद कायम रहेको छ। सबै शिक्षक कर्मचारीहरूलाई सम्मानपूर्वक बाँच्न सक्ने समान न्यायसहितको बजेटले सम्बोधन रहेको छ। यस शिक्षा कर्मचारीहरूलाई सम्मानपूर्वक व्यवस्था सबैलाई छुनुपर्ने इसिडी सङ्घीय अनुदान करारका शिक्षकहरू र विद्यालय कर्मचारीलाई न्याय गर्न कस्तो सरकार चाहिने हो? न्यून पारिश्रमिकमा श्रम गरिरहनु परेको छ। समस्या प्रविधिको अभाव मात्र होइन, गुणस्तरको अभाव हो। शिक्षा क्षेत्रप्रति आकर्षणको अभाव पनि हो। शिक्षा ऐन ल्याउन नसक्नु दुःखद छ। स्वास्थ्य क्षेत्रमा रु 95 अरब 81 करोड छुट्याएको छ, तर स्वास्थ्य सम्बन्धी सेवामाथि कर थपिएको छ। म सरकारलाई सोध्न चाहन्छु, बिरामी मानिसलाई सजिलो, सस्तो र सुलभ सेवा चाहिएको हो कि थप आर्थिक बोझ? स्वास्थ्य क्षेत्रमा कर लगाउनु भनेको रोगसँग लडिरहेका नागरिकको पीडामाथि थप भार थोपर्नु हो। अझ भनौँ, कुनै सन्दर्भमा लासमाथि समेत कर लगाउनु हो, जनताको बाँच्ने रहरमाथि कर लगाउनु हो। सरकारले लामो समयदेखि नबढेको कर्मचारीको तलब 21% बढाएको छ, स्वागत छ, तर बजारमा पैसा इन्जेक्ट हुने बित्तिकै मुद्रास्फीति बढ्ने निश्चित छ। तर देशमा उत्पादन बढेको छैन, उद्योगहरू पूर्ण क्षमता चलेका छैनन्। त्यस्तो अवस्थामा बजार पैसा मात्र थप्दा मुद्रास्फीतिको जोखिम बढ्नेछ। पसिना बगाउने ज्यामी मजदुरहरूको ज्याला बढाउन बजेटमा बोलिएन, तर महँगीले हुँदा खाने घाँस अझै काटिने निश्चित देखियो। सरकारले रु 14 खरब 5 अर्ब राजस्व उठाउने लक्ष्य राखेको छ, तर चालु वर्षको सङ्कलन करिब 9.3 खरबको हाराहारीमा छ। एकातिर कर छुट, अर्कोतिर अत्याधिक राजस्व लक्ष्य, यो आर्थिक योजना हो कि आशावाद? अर्को कुरा, सरकारले 6 खरब 66 अरब ऋण उठाउने योजना बनाएको छ। ऋण लिनु अपराध होइन, तर ऋणले उत्पादन बढाउनुपर्छ, रोजगारको सुनिश्चितता गर्नुपर्छ। यदि ऋणले बजेट खर्च धान्ने हो भने त्यो भविष्यमा पुस्ताको काँधमा ऋणको भार सार्नु मात्र हुनेछ। सम्माननीय सभामुख महोदयलाई प्रोत्साहन दिने नीति स्वागतयोग्य छ, तर एउटा तथ्य बिर्सिन हुँदैन। आज पनि दैनिक सयौं युवा रोजगारीका लागि श्रम स्वीकृति लिइरहेका छन्। स्वदेशमा रोजगारी सिर्जना गर्ने युवा लक्षित बजेट खोइ? वैदेशिक रोजगारीका रहेकाहरूको सुरक्षाको ग्यारेन्टीमा बजेट उदासीन देखियो। सुदूर अब दूर नहीं, झिक्कै झिक्कै माया कर्णालीका सुइना भनेर प्रधानमन्त्रीज्यूले चुनावका बखत भन्नुभएको स्मरण गराउँदै म कर्णाली र सुदूरपश्चिमका गाउँहरूको उदाहरण दिन चाहन्छु। यस सबै ठाउँमा सडक पुगेको छ र पुल बनेका छन् र सबै यातायात पुगेको छ र ती गाउँमा युवा छैनन्, किनभने रोजगारी छैन। व्यवस्थित बस्तीको अवधारणा खोइ? विकास भनेको सडकमा हिँड्ने मानिसको जीवनस्तर सुधार हुनु पनि हो। पर्यटनमा निश्चित चतुर्भुजका नारा दिइयो, तर क्षेत्रलाई जोड्ने बाटो पूर्वाधार बजेटमा लगानी बिनाको स्रोत सुनिश्चित नगरिकन लक्ष्य प्राप्त अनिश्चय देखिन्छ, नारामा सीमितता हुने देखिन्छ। बालबालिका, दलित, महिला सशक्तिकरणको कुरा गरिएको छ, अपाङ्गता पुनर्स्थापना केन्द्रको मात्र कुरा राखिएको छ। अटिजम बाहेकका पनि प्यारालाइसिस अवस्थाका अपाङ्गता र अन्य 10 अपाङ्गता विभिन्न क्षेत्रका कष्टकर जीवनयापन गरिरहनुभएका अपाङ्गता भएका व्यक्तिहरूका लागि बजेटले कतै पनि सम्बोधन गरेको देखिएन। निःशुल्क रूपमा उपचार सहयोगी सामग्री, कृत्रिम अङ्ग, स्वास्थ्य सामग्री, क्याथेटर, डाइफर, युरिन ब्याग, कपास, कुसन जस्ता अत्यावश्यक दैनिक प्रयोग गर्नुपर्ने मेडिसिन जस्ता नियमित प्रयोगका चाहिने औषधिजन्य साधन प्रबन्ध गर्न बजेटले छोएन। सडकमा बेसहारा जीवन गरिरहेकाहरूका निम्ति बजेट मौन छ। सहुलियतपूर्ण कर्जा दिने भनिएको छ, स्पष्ट कार्ययोजना।